नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुरेश आचार्य। उहाँ PhD हुनुहुन्छ, रुरल डेभलपमेन्टमा उहाँले विद्यावारिधि गर्नुभएको हो। त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत हुनुहुन्छ। विगत 28 वर्ष प्लसदेखि उहाँ निरन्तर पढाइरहनु भएको छ। उहाँ एउटा राजनीतिक विश्लेषकको हैसियतमा मैले उहाँलाई आज निमन्त्रणा गरेको छु। अर्थात् विकसित नेपालको राजनीतिक घटनाक्रम, यसले गरेको सङ्केत के हुन सक्छ, राजनीतिक दलहरूको अवस्थालाई कसरी मूल्याङ्कन उहाँले गर्नुभएको छ, यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु।
धन्यवाद जीवराम सर, धन्यवाद।
डाक्टर साहब स्वागत छ है त।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने सरकार बालेन्द्र शाहको नेतृत्वमा सरकार छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छन्। अन्तरकुन्तरमा अलिकति यसो उनीहरू पनि महाधिवेशनको तयारी उन्मुख देखिन्छन्। काहीँ काहीँ झडप अर्थात् एकले अर्कालाई निषेधको भावना पनि त्यहाँ जागृत भएको देखिन्छ। जेनजी विद्रोह तत्पश्चात बनेको सुशीला कार्की नेतृत्वको सरकार, त्यसले गरेको निर्वाचन र निर्वाचनको परिणामपछि यो गठन भएको सरकारले जुन बाटो तय गर्न खोजेको छ नि, तपाईँको मूल्याङ्कन र यो परिवर्तनको तृष्णा चाहिँ के थियो? यथास्थिति थियो अथवा आमूल परिवर्तन थियो? यो कतातर्फ उन्मुख भइरहेछ यो सरकार? आमूल परिवर्तन उन्मुख छ कि टालटुले दिशा यसले तय गरिरहेको छ? सुनौ न।
अब जीवरामजी, तपाईँले जुन कुराहरू उल्लेख गर्नुभयो, मलाई के लाग्छ भने बालेन आफ्नो दृष्टिकोणमा प्रष्ट छन्। बालेनले सुशासनलाई पहिलो मन्त्र बनाएका छन्। त्यो काममा कहीँ कहीँ अलिकति हतार गरे जस्तो देखिन्छ होइन, मैले कतिपय सन्दर्भमा। तर उनको भित्री इन्टेन्सन देशमा सुशासन गरेर हिजोका विकृति र विसङ्गतिलाई चाहिँ तोडौँ भन्ने बालेनमा भावना देखिन्छ। अब बालेन स्वयं अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिसकेपछि अब अलिकति सकस त होला, काम गर्न सकस त होला, तर मैले यति छिटो समयमा यसरी स्टेप चालेको सायद राजा महेन्द्रपछि सेकेन्ड गभर्मेन्ट जस्तो लाग्छ मेरो दृष्टिकोणमा। अब यो राजनीति कस्तो हुन्छ भने कहिलेकाहीँ सकारात्मक काम गर्दा पनि नकारात्मक रिजल्टहरू गरिरहेको हुन्छ र पावर स्ट्रक्चरभित्र रहेका मान्छेहरूले आफ्नो विरासत जोगाउनको लागि गिज्याइरहेका हुन्छन्, आफ्नो जोगाउनको लागि। मैले बालेन स्वार्थ देख्दिनँ। एउटा केटो मेयरमा लडो, हामी तपाईँ हामीले चिनेका थिएनौँ, हाम्रा छोरीहरूले चिन्थे, जिते। अब त्यहाँ पनि उनको चाहिँ भ्रष्टाचार छ भने केही पनि सुनिएन, उनका काम राम्रै देखिए। अब त्यो ब्रान्ड चाहिँ अब यो जुन विकृति 30 वर्षको चाहिँ हामीले जे भनौँ, अब सबै कुरा नेगेटिभ मात्रै नभए म जतिको मान्छेले नहेरौँ, कतिपय कुरा राम्रा नै भएका होला, तर जुन उसमा हुनुपर्थ्यो त्यो नभएको सन्दर्भमा जुन खालको भ्रष्टाचारका स्क्यान्डलहरू धेरै राजनीतिकहरूमा देखिए, जसले नगर्नु पर्थ्यो गरेको देखियो विगतमा, त्यसलाई चाहिँ कडा अपरेसन गर्ने लयमा बालेन देखिन्छन् र भनेको ठिक यो ठिक छ।
विगतमा मतलब के ठिक पथ छ, उनले तय गरेको पथ ठिक छ?
तर अब तपाईँलाई के हुन्छ भने त्यसको लागि चाहिँ बालेन आफै त संविधान होला, कानुन होला, विधि होला, ब्युरोक्रेसी होला होइन, त्यसलाई चाहिँ निमेट्याउने कुराहरू त त्यसको तयारी पनि कुरा होला, त्यसमा चाहिँ अलिकति काहीँ चुके कि जस्तो मलाई लाग्छ। तर उनको इन्टेन्सनमा चाहिँ खराब देखिन्न र प्लस अलिक कहीँ कहीँ चाहिँ उनका अलिकति मान्छे चोइस मान्छेहरूमा चाहिँ बालेन पनि चुकेको हो कि, किन भन्दा अब राजनीतिमा पैसा लिएर पदमा लाने कुरो भएन, कहीँ कसैको इमेज के हुन्छ, एक्सन एउटा हुन्छ होइन, त्यसमा चाहिँ कहीँ कुनै कुनै मन्त्रीहरूको कुरामा बालेनको त्यो होला, नत्र भने उसको चाहिँ 8 बजेदेखि 11 बजीसम्म खट्ने, देशकै लागि गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता अरूले भने, अन्य सरकार भएको भए अहिले खादा मालामा कुरा हुन्थ्यो, डेलिङका कुरा हुन्थ्यो, त्योबाट अलग भएर त्यसमा कसैले चाहिँ तपाईँको प्रश्नै गर्न नपाउने एक काममा मात्रै भनेपछि यो चाहिँ एउटा सकारात्मक कुरो हो होइन। अब कुनै पनि कुरा एक्सन लिँदाखेरि अब यसका अवयवहरू हुन्छ नि, त्यसलाई परिचालन गर्ने ट्याक्टिक्स पनि चाहिन्छ होइन। अब उमेरले होला, कुराले होला, मलाई अर्को अन्य कुरा ठिक लाग्छ, बालेनका स्ट्याटसहरू चाहिँ अलिकति प्रधानमन्त्री जस्तो हुन् कि, अलिकति छेडछाड मात्रै हो कि
मतलब प्रधानमन्त्री प्रधानमन्त्री जस्तो देखिनुपर्छ भन्ने त्यहाँ अलिक कमी कमजोरी जस्तो
जस्ट देखिनुपर्छ। मेरो चाहिँ आशा के भने त्यो कमी कमजोरी त्यो अब मैले स्ट्याटसहरू हेर्छु, त्यसका लेखाइहरू हेर्छु, त्यसमा परिपक्वता अभाव जस्तो लाग्छ।
मतलब परिपक्वताको अभाव भन्ने,
तर पनि के हुन्छ भने यो उमेरमा समूहमा जुन लक्ष्य लिएर हिँडेको मान्छेमा अब एक दुईवटा कमजोरी, अब तपाईँ भगवानै मान्छे हुने सम्भावना पनि छैन, समयले कर्मले सिकाउने कुरा हो। त्यसले तपाईँले जति कुरा गर्नुभयो मलाई के लाग्छ भने बालेनलाई चाहिँ त्यो दृष्टिकोणबाट हेर्दा अब उसलाई अब काम गर्ने क्रममा पार्टी अर्को हो होइन, तर पनि त्यहाँ उनले उनका बलले जितेको कुरा हो, त्यो कुरा
मतलब उनको प्रयत्न ठिक छ भन्ने तपाईँको भनाइ।
उनको प्रयत्न उनले गरे
मेरो त्यो जिज्ञासा चाहिँ के पनि हो भने त्यो भदौ 23 देखि 26 को बिचमा जुन तहको विद्रोह, मतलब मानिसमा त्यो आहुति गर्ने खालको जो भावना थियो नि, 78 जनाको त ज्यान गयो, 3000 लगभग त घाइते भए, अनि 1 खर्ब जति लगभगको क्षति भयो, सबै मानिस नेताजीहरू सबै भागे, मतलब 36-37 वर्षदेखि सत्तामा रहेका, शासन सत्तामा रहेकाहरू साराको भागाभागको दृश्य देखियो। त्यो हेर्दाखेरि त्यो जुन खालको मुभमेन्टको जुन स्पिरिट थियो नि, त्यो स्पिरिट चाहिँ के यो सिस्टमको निरन्तरता थियो कि अथवा यो सिस्टमको विकल्पमा जान चाहेको दृश्य थियो त्यो?
यो विकल्पै अलिकति तपाईँले भन्नु न, मैले दुई चारवटा प्रश्नहरू अब अलिकति यसलाई त्यहाँ युवाहरूले उठाएको कुरा प्रथम त सुशासनै थियो नि त, त्यही सुशासनको जगमा जान खोजेका छन्। अब अन्य कुरा देशको आर्थिक अवस्था, अन्य कुरा त एउटै परिस्थिति छ, हाम्रो चाहिँ जिडिपीको चाहिँ हाम्रो साइज सिधै ट्याक्कै रेडिकल चेन्ज हुने अवस्था पनि छैन, त्यसमा त धेरै मेहनत गर्नुपर्ने कुराहरू हुनसक्छ। अनि फरेन रिलेसनसिपका कुराहरू हिजो बिग्रिएको कुरालाई पनि मैले अरूले जे जे भने पनि त्यही कुरामा पनि उनी एउटा राष्ट्रलाई एउटा प्रोटोकल मेन्टेन गर्ने सन्दर्भमा बालेनको स्टेप देखिन्छ। तपाईँको आज साना साना मान्छे पनि विदेशीहरू तपाईँको ओली हुँदा देउवा हुँदा कोठामा गएर माइल लाइक जासुसका प्रमुखहरूसम्मको एक्सिस थियो भने आज एउटा मन्त्रीलाई पनि बालेनलाई भेट्ने सोध्नु भन्छ, एउटा प्रोटोकल मेन्टेन
मतलब विदेशीले अथवा कूटनीतिज्ञहरूले प्रधानमन्त्रीलाई भेट्न सब प्रक्रिया पुर्याएर मात्रै छ, पहिलेको जस्तो सजिलो जहाँ कोठा चोठामा भेट्ने त्यो अवस्थाबाट उनले मुक्त गरे।
होइन। त्यो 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 भनेको के भने उनी is loyal to nation भन्ने कुरा, त्यो राष्ट्र चाहिँ फर्स्ट हो भन्ने हो।
मतलब राष्ट्रप्रति
र अब अरूलाई के लाग्छ भने हामीले हिजो गरेका ठिक थियौँ, हाम्रो पहुँच, हामीले बोलेको शब्दजाल ठिक थियो भन्नेले मात्रै देशमा परिवर्तन भएन। बालेन त्यसबाट सिकेर मैले अहिले त यो प्रोटोकलहरू कति मेन्टेन गर्न लागेका छन्। र अब लाइक अब संसदमा एउटा चाहिँ बोलेको कुरा अलिकति विवादित रह्यो, प्रसङ्ग अलिकति दुई शब्द अलिक बढिदियो त्यसको अर्कै प्रसङ्ग लाग्थ्यो, इन्टेन्सन उसको त्यो
नेपालले पनि भारतको जग्गा मिचेको छ,
बिचको कुरा रहेछ काहीँ काहीँ भन्ने अलिकति शब्दमा चाहिँ भयो। अब त्यसलाई चाहिँ अरू पोलिटिकल पार्टी नियत खराब होइन, टङ्सिल भयो, तर अब
मतलब नियत खराब होइन, त्यो बोल टङ स्लिप जस्तै हो, मतलब अज्ञानताको अलिकति।
अज्ञानता भन्दा पनि अब यसलाई चाहिँ बालेनले बुझ्दै बुझ्दैनन् भनेर अरू जस्तो विश्लेषण पनि गर्नुहुन्न। आज एउटा मान्छे मेयरबाट प्रधानमन्त्री भयो, यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चामा छ। आज तपाईँ इन्डियन पब्लिकदेखि अन्तर्राष्ट्रिय पब्लिकसम्म बालेनको चर्चा गर्छन्, बालेन केही होइन, बालेनले अबुझ हो, बालेनले जाने छैन भन्ने दृष्टिकोणबाट मात्रै हेऱ्यो त अज्ञानता हुन्छ। तर मैले अहिले कहीँ काम गर्ने क्रममा पहिले गरेको काममा अलिकति इमेच्योरिटी कहीँ कहीँ देखिन्छ होइन, त्यो देखिन्छ। अब यदि त्यो नभएको त अरूलाई विरोध गर्ने ठाउँ पनि हुने थिएन।
मतलब प्रधानमन्त्री भइसकेको व्यक्तिले चाहिँ बोल्नुभन्दा वा लेख्नुभन्दा पहिले परामर्श गरेर परिपक्व ढङ्गले प्रस्तुत हुनुपर्छ, नत्र अलि अप्ठ्यारो पर्छ भन्ने तपाईँको आशय।
हो, मैले भनेको कि आज सबै कुरा सबै एसिड छ भने नभएका कमजोरी किन देखाउने होइन, ती त नहुने कमजोरी हो नि। बालेनले लेख्ने स्ट्याटसमा चाहिँ अलिकति करेक्सन गरेर लेख्ने
मेरो प्रश्न तपाईँलाई यसैमा के थियो भने, एउटा बालेनको प्रसङ्ग ठिकै छ, सवाल के भने जुन खालको आन्दोलनको स्पिरिट थियो, तपाईँ 46 सालको राजनीतिक परिवर्तनको साक्षी, तपाईँ हो नि त्यसबेला पञ्चायतको अवसानका लागि सायद तपाईँ पनि सक्रिय हुनुहुन्थ्यो, अनि 62-63 को मुभमेन्टमा पनि सायद तपाईँ सक्रिय हुनुहुन्थ्यो, मलाई ठ्याक्कै थाहा भएन, सायद सक्रिय हुनुहुन्थ्यो। त्यस बेलाको आन्दोलन पनि हेर्नुभयो, यसपटकको छोटो अवधिको त्यो भयानक दृश्य पनि तपाईँले देख्नुभयो।
होइन। यो मैले
त्यो त्यस बेला सिस्टम फालियो, दुईवटाले सिस्टम कोल्याप्स भयो। यो चाहिँ अब के भयो त? यो जो स्पिरिट थियो, जुन तहमा क्षति भयो, यसको चाहिँ तृष्णा के थियो? यो सिस्टम निरन्तरता, यो संविधान बचाएरै अघि बढ्ने खालको स्पिरिट थियो कि अथवा के थियो, त्यो पनि सुनाउन।
होइन, मैले पिपुलले परिवर्तन खोजिया हुन्, पिपुलले सुशासन खोजिया हुन्, पिपुलले आर्थिक उन्नति खोजिया हुन्। जुन चेयरमा बसेर शासन गर्नेहरूले त्यो कुराहरू गरेन। त्यसले गर्दा त्यो असन्तुष्टि एकुमुलेटेड भएर त्यो प्रस्तुत भयो। त्यसमा मैले एउटा नायक देशले खोजिरहेको सन्दर्भमा बालेनलाई छानु। अब यसको अर्थ के भने मैले तपाईँलाई यो टोटल रूपान्तरणकै कुरा हो र कतिपय इस्युजहरू हिजो नभएका कुराहरू होइन, कतिपय निर्णयहरूमा पनि करेक्सन खोजिया पनि हुनसक्छ हो, एक किसिमको सन्देशको कुरा गर्नुहुन्छ, तर ती नाराहरू त्यहाँ क्षितिजमा थिएनन्, त्यो त्यसमा थिएनन्। त्यसमा दुईवटा कुरा मात्रै, सुशासन र अन्य उनीहरूले गरेका बेथिति भ्रष्टाचारका कुरा नै प्रथम थिए, त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। हामी चाहिँ परस्पर एउटा ग्लोबल विकासको प्रक्रियामा अघि प्रतिस्पर्धा रूपमा जान सक्ने हाम्रो क्षमता हो र हामी जाने यिनले रोके भनेर त्यो खालको युवाहरूको आवाज हो, बुझिकन उनले गरेको आवाज हो। तर यो भनेर टोटल यो चाहिँ अहिले जसरी के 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 मान्छेले अर्थ त्यो पनि हो जस्तो मलाई लाग्दैन। तर जे होस् मैले भने नि 30 वर्षमा चाहिँ केही नेताहरूले एउटा चाहिँ काटालिङ बनाएर नेतृत्व गरिरहेको, आफ्ना मान्छेलाई प्रमोसन गरिरहेको, जहाँ पनि आफ्नो सिन्डिकेट प्रणाली तय गरिरहेको, त्यो लिडरसिपलाई कन्ट्रोल गरिरहेको, गर्न सक्ने गर्न नदिएको, त्यो पार्टीको आन्तरिक राजनीतिमा पनि त्यस्ता चाहिँ मान्छेहरू थिए जसले ती आवाज उठाइरहेका थिए, दबिएका थिए र यसमा एकोमुलेटेड रूपमा आयो।
मतलब सिन्डिकेट,
र यसलाई दुइटै तपाईँले भनेको दुइटै दृष्टिकोणबाट नि टोटल रेडिकल चेन्जको पक्षमा नि केही आवाजहरू थिए त्यहाँ होइन। मैले अहिले तपाईँले यो शासन व्यवस्था चाहिँ ठिक भएन, हिजोको एग्रिमेन्ट यो गलत थियो भन्ने नि केही आवाज थिए, तर त्यो चाहिँ देखिने कुरा थिएन। तर देखिने कुरा चाहिँ सुशासन र विकासै थियो। त्यसले गर्दा बालेनले अन्यभन्दा पनि संविधानलाई चाहिँ विकास।
सुशासन र विकास, ठिक छ।
अब
सुशासन र विकासको बारेमा तपाईँलाई म फेरि अतिरिक्त थप चासो राख्नेछु कि अथवा त्यो जनचाहनालाई सम्बोधन गराउँछु म। त्योभन्दा पहिले नि जो 46को राजनीतिक परिवर्तन गर्ने शक्ति, 7 सालको राजनीतिक परिवर्तन गर्ने शक्ति, 62-63को राजनीतिक परिवर्तन गर्ने शक्ति, जसले दिल्ली सम्झौता गर्यो, 12 बुँदे दिल्ली सम्झौता गर्यो, 7 सालमा पनि दिल्लीकै सम्झौता भयो र 46 सालमा पनि जुन जुन शक्ति नेपालको राजनीतिक परिवर्तनमा सक्रिय थिए, अगुवाई गरे, ती शक्ति सबै यति निरीह कमजोर भए कि उनीहरूको भूमिका नै देखिएन। त यो स्पिरिट यसो हेर्दाखेरि अब त्यो सिस्टम के भयो त?
अब तपाईँले भन्न खोजेको अब यहाँ मैले तपाईँले 7 सालकै क्रान्तिमा नि त्रिभुवन चाहिँ दिल्ली जाँदै गर्दा कङ्ग्रेस पार्टीको अन्यको इच्छा चाहिँ त्रिभुवनलाई चाहिँ पाल्पा लाने थियो अरे। अब यो आन्दोलन हुँदै गरेपछि अन्य शक्तिको नि इन्भल्भमेन्ट भएपछि उनीहरूको इन्ट्रेस्टको कुरा हुन्छ नि होइन। 12 बुँदेमा पनि सिधै तपाईँको जति आन्दोलन भए पनि त्यसको चाहिँ डिजाइन दिल्ली भएपछि उसलाई आफ्ना स्पेसहरू गरे। तर अब यो चाहिँ शुद्ध त्यसमा पनि थिएन कि
मतलब जो परिवर्तन गर्ने शक्ति थियो सबै परास्त भयो के।
परास्त। अब यो
अब यो चाहिँ विगतमा इतिहासमा कुनै राजनीतिक भूमिका नै निर्वाह नगरेको आकस्मिक उदय हो यो शक्ति।
यो यो तपाईँले यसमा तपाईँले भनेको यसमा न 7 सालको लिगेसी छ न 62-63को लिगेसी छ, त्योभन्दा पृथक यसले चाहिँ अर्कै एजेन्डाहरू उठाएको छ होइन, अर्कै एजेन्डा उठाएको छ।
यो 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 छैन।
हिजो मैले एउटा कुनै स्वाधीन राष्ट्रले गर्ने आन्दोलन, उसले देशमा प्रजातन्त्रका लागि लड्ने कुरा, त्यसका हिस्ट्रिकल एक्सपेक्टहरू, त्यसको फरेन रिलेसनका पाटाहरू बेग्लै होला, तर ती पाटाभन्दा भिन्न खालको पाटोबाट यो उदाएको हो। त्यसले गर्दा मलाई के लाग्छ भने तपाईँको होला अन्तरकुन्तरमा तपाईँले भनेको एउटा शक्तिलाई चाहिँ बाहिर पार्दै गर्दा त्यो शक्ति चाहिँ फेरि शक्ति हुँदा अझ राष्ट्रियता कमजोर भयो भन्ने मान्छेको चाहिँ जमात पनि ठुलै छ होइन, त्यसमा चाहिँ यो चाहिँ कमजोरी भयो भन्ने पनि छ। तर त्यो कुरालाई पनि यसले क्यास गर्यो, त्यो कुरा यसले लिएको होइन होइन। अब त्यो तपाईँलाई मैले अब ती भनौँ न, तपाईँ त्यो आन्दोलन मुभमेन्ट गर्दै गर्दा दुर्गा प्रसाई त्यहाँ पुगे, तपाईँलाई मैले घटना भन्छु, तर दुर्गा प्रसाईलाई त्यहाँ इन्ट्री दिएन, दुर्गा प्रसाईको एजेन्डा त त्यहाँ इन्टरटेन गरिएन, अर्कै इन्टरटेनमा गयो। मैले भन्नुको अर्थ त्यो पोलिटिक्सभित्र आयो भन्नुको अर्थ अब यहाँ
सुदन गुरुङ मार्काहरू प्रभावी हो त, हाबी भयो सुदन गुरुङ मार्का।
अलिकति यो चाहिँ अलिकति रहस्यमय, अलिक रहस्यमय त्यो चिज छ।
अब ट्रेडमार्क पनि अनेक अनेक छ,
अब तपाईँको विभिन्न एक्टरको विभिन्न उद्देश्य हुनसक्छ है, विभिन्न एक्टरको विभिन्न उद्देश्य हुनसक्छ। त्यसभित्र मैले अब यो राजनीतिभित्र भिन्न एक्टर पनि छिरेका हुन सक्छन्, तर बालेनको त्यो प्रवेश र बालेनको उदय चाहिँ त्यसलाई तोड्दै मैले भने नि अब सुदन गुरुङहरूको इन्ट्रेस्ट अर्को हुनसक्छ है। मैले त्यो बालेन र सुदन गुरुङलाई म मिसाउन चाहन्न होइन, फरक हो।
मतलब फरक हो।
किनभने अब एउटा चाहिँ अब मैले त्यहाँ चाहिँ बालेन र चाहिँ रविलाई मिलाउन चाहिँ सुदन गुरुङ कुदेको देखिन्छ होइन। तपाईँलाई हेर्नुहोस् है, एउटा फ्याक्ट हो तपाईँको। अब कोही मान्छे तपाईँको राजनीति उदाउँदै गरेको मान्छे कुनै पनि डायलगमा कम्प्रोमाइजमा जाँदैन भन्ने कुरा पनि होइन।
तपाईँले प्रत्येक आन्दोलनमा हेर्नु हो भने परस्पर विरोधीसँग भने खुब
बालेन्द्र रवि मिलाउने त असीम शाहको भूमिका। असीम शाह त्यो अहिले के संविधानको बहसपत्र तयार पार्ने संयोजक।
जेसुकै तर के भने तपाईँको के हुन्छ भने कोही पोजिटिभ पात्र पनि हुन्छ, कोही नेगेटिभ पात्र पनि हुन्छ।
सुदनको भूमिका भनेको चाहिँ यो कुलमान घिसिङलाई मिलाउनेमा उनी हाइज्याक प्रकृति ढङ्गले लगे भन्छ।
त्यो थियो। त्यसले गर्दा तपाईँ के हुन्छ भने मैले अलि कुराहरू प्रश्नहरू उठिरहेका छन् अहिले तपाईँले भनेका कुराहरू, हिजोको लिगेसी, हिजोको विरासतको प्रश्न पनि अहिले जिउको तिउ छ, त्यो के हो भन्ने जनताले केही प्रश्न पनि भइरहेछ। तर त्यो बाटोमा मैले त्यसलाई देख्दिनँ। र यो अहिले तपाईँले जति भने पनि यो सबभन्दा एजेन्डा चाहिँ सुशासनै हो,
त यो जो पात्रहरू जो फ्रन्टमा उदाएका छन् नि, बालेन्द्र शाह भन्नुहोस्, रवि लामिछाने भन्नुहोस् या यही सुदन गुरुङ भन्नुहोस्, यिनीहरूको त्यो पार्टीमा एक हिसाबले भन्ने हो भने अल इन अल बालेन्द्र शाह, त्यसपछि उनको राइट ह्यान्ड सुदन गुरुङ, बालेन्द्रको राइट ह्यान्ड जस्तो सुदन गुरुङ देखिन्छ, किनभने कुरेर पर्खेर फेरि त्यही मान्छेलाई गृहमन्त्री बनाएको दृश्य देखिन्छ। अब रवि लामिछाने म यदि यो असफल भयो भने म हुँ भन्ने आशयका साथ उनको अर्को खालको एक्सपेक्टेसन छ भन्ने किन देखिन्छ भने भारतमा उनले दिन खोजेको सन्देश, भारतीयहरूले उनलाई दिएको पुट, अर्थात् जुन तहको स्वागत जुन तहको दियो त्यो पुट दिने भन्छ नि, प्रोत्साहित गर्ने, मतलब त्यो सबै दृश्य हेर्दा यसपछिको म कथम यो असफल भयो भने म हुँ भने जस्तो यो सबै दृश्य हेर्दा जो राष्ट्रिय स्वतन्त्र पार्टी छ नि, यो स्वाभाविक ढङ्गले बालेन्द्र शाहले 5 वर्ष व्यतीत गर्ने अवस्था बन्ला
इनपुट होइन। यो तपाईँले ठ्याक्कै भन्नुभयो, यो नगर्ने प्रयास भइरहेछ, नगराउने प्रयास भइरहेछ।
हो। त्यो आन्तरिक पार्टीभित्रै
आन्तरिक पार्टीले सकेन भनेर त्यहाँ अर्को चलखेल भएको देखिन्छ यसभित्र। अब मैले अब कुन देशको नाम नलिउँ होइन, त्यो चलखेल अब उहाँको चाहिँ त्यो स्वागत, त्यो लेभलको स्वागत चाहिँ इतिहासमा त्यसरी गरेको देखिँदो रहेनछ होइन। अब कतिपय अब कुराहरू हेर्दा तपाईँको के देखिन्छ भने त्यसले चाहिँ के देखाउँछ भने तपाईँको ती शक्ति केन्द्र जो थिए हिजो, अब एउटा देशले अर्को देशलाई आफ्नो हेजमनी राख्ने प्रयत्न त प्रत्येक शक्तिशालीले कमजोर गरेकै इतिहास हो। उसले गर्दैन भनेर तपाईँले हामीले भनेर आदर्श रूपमा भने पनि त्यसले गर्न छोड्दैन, तर त्यसमा चाहिँ सतर्क हुने काम त देशकै हो होइन। अब हिजोका पात्रहरू, राजनीतिक पात्रहरू त्यहाँ गुमे, उनीहरू सकेनन्, समर्पण गरे। अब यसमा चाहिँ अब अलिकति यो बालेनको अहिले मैले तपाईँ परराष्ट्रकै कुरा गरेँ, उनले जुन खालको चाहिँ इन्गेजमेन्ट, राजदूतलाई जुन खालको इन्गेजमेन्टको स्ट्राटेजी अप्नाए राष्ट्रलाई प्रमुख बनाएर, त्यसले उनीहरू आत्तिएर चाहिँ त्यसको विकल्पमा चाहिँ त्यो एक्सर्साइज हो है, त्यो एक्सर्साइज हो। त्यसले गर्दा अब यसले चाहिँ अब रविलाई पनि सिधै अहिले विरोध गरेर परास्त गर्ने परिस्थिति छैन, किन रवि चाहिँ सङ्गीन मुद्दामा छन् होइन। अब उसलाई अहिले हटाएर हिँड्ने स्थिति पर सुन्छु मैले, सङ्ख्या पनि रविको पुगेको छैन अरे, मैले अब त्यो गर्दा पनि लेभल
रविले त त्यो सङ्गीन मुद्दा त क्लियर सालाखाला गराइसके नि, उनीमाथि सङ्गठित अपराध र अकुत सम्पत्ति अर्थात् सम्पत्ति शुद्धिकरण सम्बन्धी त उनलाई त अदालतले किनारालाई अदालत निकास दिइसक्यो।
हो। अब यसले अब होइन यही
अब उनीमाथि त्यो ठगीको मात्रै मुद्दा छ, ठगी मुद्दाले उनलाई प्रधानमन्त्री हुनबाट रोक्दैन। अब त्यो दुईटा जुन अकुत सम्पत्ति अर्थात् स्रोत नखुलेको सम्पत्तिको मुद्दा र सङ्गठित प्रकृतिको अपराध, त्यो एउटा भलै अर्को पनि उनीमाथि अर्को चार्ज आयो, त्यो भनेको भने राष्ट्रिय मानवाधिकार आयोगले उनीमाथि फौजदारी प्रकृतिको अपराध अथवा जेल ब्रेकरको अपराध गरेको छ नि भन्या छ। त्यो कारणले त्यो त एउटा रोक्ने ठाउँ त हुन सक्ला, तथापि किनभने सुधार नै भइसक्यो, अब त त्यो अर्को के त्यो त्यसले केही रोक्दैन।
होइन त्यही हो। अहिलेको सिस्टमभित्रको कमजोरी त्यही हो। अहिले यिनीहरूले चेन्ज गर्दा पनि एउटा पात्र कस्तो हुनुपर्छ, उसलाई कति आरोप लागेको हुने नहुने, एउटा सुशासनको भित्र त्यो पनि पर्ने कुरा होला होइन। त्यसले चाहिँ अन्तर्राष्ट्रिय नजर अथवा यहीँको लोक समुदायले पनि हेरिरहेको हुन्छ। त्यसले गर्दा उनीहरूको भोलिको राजनीतिक यात्रामा त्यो चाहिँ प्रश्न उठ्छ। सत्तामा जान त सक्ने भए होइन, मैले भने सत्तामा जाए पनि भोलि त्यो प्रश्नले, त्यो प्रश्नबाट नै उनीहरू भाग्न पर्छ। त्यसले गर्दा अब त्यति चाहिँ अहिले छिटै नभइहाल्ला तपाईँले भनेको कुरो। तर के हुन्छ भने अब यो मैले अहिले चाहिँ विभिन्न अरू शक्ति केन्द्रहरू छन् जो हिजो तपाईँले 12 बुँदेका नाममा, अन्य बुँदेका नाममा उदाएका शक्तिहरू स्याडोमा पर्दा कुन तरिकाबाट त्यसलाई ब्रेकअप गर्ने प्रयत्न भएको हुनुपर्छ। तर मलाई के लाग्छ भने अहिले त्यो समय होइन। त्यसले गर्दा उनीहरू सानातिना केस उतारेर त्यसलाई चाहिँ एउटा चाहिँ स्क्यान्डल बनाउने प्रयत्न भएको संसदबाट पनि देखिन्छ। अन्य मुद्दा उसँग रहेनन्
ए सानातिना मुद्दालाई उठान गरेर स्क्यान्डल बनाउने प्रयत्न, त्यो आन्तरिक भन्दा नि के बाह्य हो?
प्रयत्न, जसले गर्दा बाह्य पनि छ आन्तरिक पनि छ।
त्यो बाह्य
किनभने तपाईँ हाम्रो चाहिँ आन्तरिक भने पनि त कहीँ न कहीँ त्यसको नेक्सस बाह्यसँग पनि छ।
त यसको अर्थ के नेपालको घरेलु राजनीतिमा पकड जमाउने अर्थात् उनीहरूको प्रभाव भयानक छ भन्ने जो विगतदेखि वर्तमानसम्ममा त्यो विश्लेषण गरिन्थ्यो, त्यो बाह्य शक्ति के निस्तेज भएको, नेपालको आन्तरिक राजनीतिमा उनीहरूको हस्तक्षेप कमजोर भएको हो, उनीहरू असफल भएको हो?
होइन, अब अहिले एउटा पाटोबाट हेर्दा त तपाईँले मान्छेका विश्लेषण हेऱ्यो भन्दा त होइन, त्यो दृष्टिकोणबाट त म चाहिँ हेर्दिनँ। सबै बाहिरबाट गराएको यिनीहरू सञ्चालित हुन् यो भन्छन् होइन, इभन बाहिरलाई नि भन्छन्। म त्यो दृष्टिकोणबाट हेर्दिनँ र उसको चाहिँ त्यो स्थिति पनि देखिँदैन।
होइन, बालेनको त मैले कुरा बुझेँ कि, तर जस्तो नेपालको घरेलु राजनीतिमा भारतीयहरूको प्रभाव 60 सालमा पनि देखियो, 46मा पनि देखियो। तपाईँ र म त साथी हौ नि, हामी साथी नै हौ नि त।
हो
46मा पनि देखियो। म त्यो चाक्सीबारीमा चन्द्रशेखर, हरकिशन सिंह, सुरजितहरूको म साथी हुँ, उनीहरूले बोलेको भाषण त्यहाँ काङ्ग्रेस कम्युनिस्ट सबैका नेता थिए। अनि 62को पनि देखियो। त जुन खालको भारतीयहरूको हरेक परिवर्तनमा प्रभाव थियो, त्यसै गरी चिनियाहरू जुन तहमा हस्तक्षेपकारी ढङ्ग अर्थात् उनीहरू नेताजीहरूको बेडमै पुग्ने पहुँच राख्दथे र पछिल्लो समयमा त्यो उत्तर र दक्षिणका शक्तिबाट अलिकति सन्निकट अर्थात् उनीहरूको आशीर्वाद प्राप्त व्यक्ति भन्छन् है नेताजीहरूलाई, हो होइन मलाई थाहा छैन, मतलब जनविश्वास मतलब जनधारणा त्यस्तो छ, बुद्धिजीवीहरू नै त्यसो भन्छन्। तिनले के भने यो जुन 82को जुन जेन्जी विद्रोह भयो, यो विद्रोहमा पश्चिमाहरूको प्रभाव छ, उनीहरूको भूमिकाले काम गरेको छ भनेर भन्छ। अब यो के त्यो बाह्य जो शक्ति भनिन्छ नि, त्यो चाहिँ के अब नेपालको राजनीतिमा तिनीहरू मिनिमाइज भए, कमजोर भए, निरीह भए, उनीहरूको भूमिका कमजोर छ भन्ने रूपमा बुझ्ने भन्न खोजेको।
होइन, यो तपाईँले के हुन्छ भने अब उनीहरूको अब शक्ति राष्ट्रका आफ्ना स्वार्थहरू छन् होइन, अब ती कुनै भिजुअल इन्भिजुअल दुइटै हुन सक्छन्। अब तपाईँले भनेको केही कोणबाट त्यो भएको होला, तर टोटल मुभमेन्टमा त्यसरी हेरेर मुभमेन्टलाई चाहिँ आइसोलेसन पनि हेर्न सकिँदैन भन्नाले इग्नोर गर्न पनि सकिँदैन होइन। तर अब सबै उनीहरूले गरे यिनीहरू त्यो हुन् भनेर जुन खालको भाष्य थियो त्यो गलत हो। त्यो त तपाईँ हामीले पिपुल देखेका छौँ, तपाईँको सबै विद्रोह भएका छन् मान्छे।
विद्रोहमा मानिसहरू होमिएको
तपाईँले मैले के भन्थेँ भने पहिले विश्लेषण गर्दा कसले चुनाव जित्छ भन्ने गर्दा है पिपुलको चाहिँ मुभमेन्टको चाहिँ त्यो पार्टिसिपेसन हेर्दा कुनै पनि पुराना पार्टी आउँदैन भन्ने मेरो विश्लेषण थियो।
त्यस बेलै
त्यही भयो। त्यसले गर्दा के भने पिपुल चाहिँ केही होइन नि, यिनीहरू सबै सञ्चालित भन्न भाष्य पनि गलत हुन्छ।
गलत।
तर अब आफू फेलियर भएको शक्तिले के देख्छ भने नेपालमा भन्ने चलन छ, अब ओलीजीले त भन्नुहुन्छ, देउवाजीले त भन्नु होला, तर त्यो कुरा चाहिँ मान्य जस्तो मलाई लाग्दैन होइन। अब यहाँ त के हुन्छ भने एउटा एउटा कुरा आरोप लाउने प्रयत्न देखिन्छ र के हुन्छ भने कोही मान्छे अलिकति कमजोर भइदियो भने कसैको सहारा लिएर म माथि जान्छु भन्ने प्रयत्न नि गरेको हुनसक्छ कसैले, किनभने यो चलन छ नि त। त्यसले गर्दा अघि तपाईँले रविकै इन्डिया भ्रमणकै कुरा हेऱ्यौँ भने अब त्यहाँ एक किसिमको प्रोटोकल बालेनले मेन्टेन गर्दै गर्दा तरङ्गित छ नि विश्व, तरङ्गित छ नि तपाईँको। उनको त्यो कुराले मन्त्रीलाई भेटेका छैन भनेपछि त आज त टोटल तपाईँको चाहिँ प्याराडाइम सिफ्टै भएको छ नि, नीतिगत रूपमा त त्यो प्याराडाइम सिफ्टै हो नि। तर त्यसलाई कसैले स्वीकार गर्ने होइन, त्यही हो त्यसो हो भनेर हामीले भन्नु हुँदैन। जसले प्रयत्न गरो गरो होइन, हिजो कुनै राम्रो मान्छेले राम्रो काम गर्यो भने यसले गरेन भनेर हामीले विश्लेषण गरेको अर्थ छैन नि त। त्यसले गर्दा अब यो पनि त्यही हो, ऊ पनि त्यही हो भनेर त्यो लागेको। तर मैले अहिले तपाईँले भन्नु भने अब यसले दिने सन्देश चाहिँ यही हो। अब यो देशमा जति व्यथिति हामी जुन अवस्थामा छौँ विकासको दृष्टिकोणले अन्य दृष्टिकोणबाट परिवर्तन भएनौँ। हाम्रो चाहिँ अहिले मैले चेतनाको स्तर हाम्रो छ, अमेरिका हामीले हेरेका छौँ, युरोप हामीले हेरेका छौँ, अहिलेका न्यू जेनेरेसन यसमा सचेत छन् भनेपछि त्यो डिमान्ड हो पिपुलको।
सर, म तपाईँलाई यो परराष्ट्र मामिला सेन्ट्रिक भएर एउटा विषय उठान गरेँ कि दर्शकले जान्नुपर्छ, तपाईँको धारणा सुनाउन। त्यो के भने नेपालको जुन अवस्था छ, जुन हैसियतमा हामी छौँ, जुन तहमा विदेशीको सहयोग बिना हामी टिक्न नसक्ने अवस्थामा छौँ, चाहे त्यो भारत होस्, चीन होस्, पश्चिमी देशहरू हुन् र विश्व ब्याङ्कदेखि लिएर एडिबी, आइएमएफ लगायत युएन लगायत संसारका जो क्रेडिबल संस्थाहरू छ उनीहरूले हामी उप हेर्ने एउटा दृष्टिकोण बनाएका छन्। त हाम्रो जो परनिर्भरता छ त देशको प्रधानमन्त्री जो कार्यकारी छ त्यो प्रधानमन्त्रीको विदेशीहरूसँग सङ्ग छैन, अर्थात् उसको देखभेट भेटघाट हुँदैन, भए पनि राम्रो ढङ्गले त्यो प्रस्ट्याउन सक्दैन, अर्कोले प्रस्ट्याइदिनुपर्छ। जस्तो तपाईँले राजा महेन्द्रको नाम लिनु, त्यस बेलाको अवस्था र राजा महेन्द्रले संसारमा चाहे अमेरिका, बेलायत, भारत, चीनसँग नाका खोलेको सीमाको जो समस्यालाई सुल्झाएको यावत दृश्य, एकदम ठिटो राजा हो, बालेन्द्रहरूभन्दा ठिटो राजा, वीरेन्द्र बालेन्द्रहरूभन्दा ठिटो राजा। त त्यो जो दृश्य छ नि, त हामी त विदेशीहरूले असहयोग गर्दा त हामी त चटपटाउन नसक्ने, घाँटीमा जो पासो लगाउने भन्छ नि त्यो अवस्था। जस्तै उदाहरणका लागि खाडी राष्ट्रमा झन्नै अहिले नेपाली 40 लाख जति कार्यरत छ भन्छ। विश्वमा नेपालीहरू झन्नै 90 लाख जति विदेशमा कामदार छ। भारतमै अनौपचारिक ढङ्गले 30 देखि 35 लाख नेपाली कामदारको रूपमा कार्यरत छ भन्छ। मतलब यसो भनिन्छ अनौपचारिक ढङ्गले, त्यो 5 महिना 6 महिना काम गर्ने होला नि, कोही वर्षैभरि काम गर्ने होला। त यस्तो अवस्थामा नुन तेलदेखि लिएर हाम्रा त खाद्यान्नका पनि समस्या। यसरी यो भूमिगत शैलीमा गर्ने तौर तरिकाले सम्भव छ त?
तपाईँले जायज प्रश्न गर्नुभयो होइन। अब यो अहिले कमजोरी त्यही हो एउटा चाहिँ। मैले तपाईँले सुशासन गर्ने सन्दर्भमा कतिपय कुराहरू चाहिँ त्यो सुझुझपूर्ण छैन, किनभने एउटा राष्ट्र प्रमुखले ती कुराहरूलाई ह्यान्डलिङ
सरकार प्रमुख
गर्नुपर्छ, त्यो भएको छैन। मैले अहिले विरोध गर्ने अरू विरोधीहरूले गरेको कुरा पनि त्यही हो। अब यसलाई तपाईँ अब उनले जुन शैलीमा राजदूतहरूलाई भेटे, जुन अब गर्दै होला नि, मैले अब यो 100 दिन पनि पुगेको छैन होइन। अब एकैचोटि अहिले तपाईँ बेला अहिले अन्य भए अहिले खादामालामै हुन्थे।
आलोचना गर्ने बेला भएको छैन,
अब उनले यस्तो हुन्थ्यो भने उनीहरू यो गरेको कुरालाई मैले नकारात्मक नगर्ने, तर अब आउने कार्यकालमा बालेनले यी इन्गेजमेन्टहरू तपाईँले भन्नुभयो नि, जो चाहिँ अमेरिकासँगको अन्यसँगको इन्गेजमेन्टहरू जरुरी हुन्छ राष्ट्रको लागि, राष्ट्र त्यो बिना बात कि हामीसँग त्यो क्षमता नै छैन।
अरू भएको भए खादा मालामै हुन्थ्यो, खुसी एकदम
अघि तपाईँले जुन माइग्रेसनको कुरा उठाउनुभयो, दृष्टान्त दिनुभयो, माइग्रेसन चाहिँ कस्तो रहेछ जिरो सर भने अब यो सबभन्दा बढी माइग्रेटर चाइनिज हुन्। हेर्नुहोस्, अब अहिले इन्डियाको सङ्ख्या बढी छ, जति बढी माइग्रेटर त्यति डेभलपमेन्ट भन्छ कि तपाईँको उनीहरू स्किल सिक्ने, नलेज सिक्ने, र नेपालको एउटा एसिड पनि हो, एउटा समस्या पनि हो कि दुइटै कुराबाट हामीले हेऱ्यौँ होइन। अब तपाईँ चाइनिजहरूले के अमेरिका जान छोडेका छन् त? छैन नि, त्यत्रो विकास त्यहाँबाट फाइदा पनि भएको छ नि। अहिले चाहिँ नेपालको चाहिँ एउटा भाष्य पनि के भन्छ, जानै हुन्न यो भयो भन्ने पनि होइन, हामी जाउँ, तर हामीले जुन रूपमा हाम्रो चाहिँ मेन पावर छ त्यो मेन पावरको स्किल बढाउँ, त्यो स्किल बढाएर हामी हाम्रो बारको हाम्रो चाहिँ जुन पेमेन्ट छ त्यो बढोस् भन्ने सन्दर्भमा चाहिँ राष्ट्रको दृष्टिकोण गएको देखिँदैन। मात्रै अब अहिलेको सरकारले पनि हिजो गर्नु भनेको कुरा भन्दा पनि उसले अहिले त्यो कुरा मात्रै उसले सहजीकरणमा उसले गुड गभर्नेन्स अप्नाएको छ, पासपोर्ट लिने कुरामा, यो तपाईँको जुन चाहिँ अब जति कोटाका कुरा हिजो विधिलाई कन्ट्रोल गर्न खोज्छ त्यो पनि एउटा राम्रो पक्ष, त्यो मात्रै नभनेर हाम्रो चाहिँ समग्र त्यो एउटा डेभलपमेन्टको ठुलो तपाईँले अब हामीले चाहिँ माइग्रेसनमा रोक्छु भनेर अहिलेको अवस्थामा रहन कुनै पनि सरकार सक्दैन, हाम्रो त्यो क्षमता पनि छैन र मान्छे रोकिनन् पनि, रोकिने पनि अवस्था पनि छैन होइन। तर अब यसलाई चाहिँ सुधार गर्ने र हाम्रो चाहिँ विकासको कुरामा भएका कमजोरी जति अब नयाँ स्टार्टअपका कुरा नि अहिले चाहिँ अब यिनीहरूले बजेटमा पनि त्यो भने जस्तो त आएन होइन, जति कुरा निरन्तरतै
बजेटले के त यसले ठुलो राम्रो काम गर्छ, परिवर्तन गराउँछ भने जस्तो आयो त बजेट।
होइन त्यो बजेटमा त्यो निरन्तरता भएन, किनभने हामीले जुन साइजको बजेट चाहिँ अलि हुक्सिएर ल्यायौँ र हामीले जुन हाम्रो चाहिँ अहिले तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कले 2.5% इकोनोमिक ग्रोथ भनेको छ, उनीहरू 7 पोइन्ट इकोनोमिक ग्रोथ रेटले जुन परिकल्पना महत्त्वाकाङ्क्षी परिकल्पना
मतलब वर्ल्ड ब्याङ्कले 2 पोइन्ट कति
2 पोइन्ट सेयर दर 2-4 भन्दा बढी बनायो, जो 3 पनि छैन अब भनेको छ भने चाहिँ अब 7 भनौँ भनेपछि अब तपाईँले अब हाम्रो चाहिँ 100 खरब जिजको चाहिँ इकोनोमी बनाउने भनेर कसैले 150 नै भनेको थियो।
त्यतिसम्म आर्थिक वृद्धि भनेको छ, अनि यसले 7 भन्यो। यो के लाग्छ तपाईँलाई?
अब सबै पोलिटिकल पार्टीको चाहिँ घोषणापत्र हेर्दा अब यसले गर्दा तपाईँ कसैले एम्बिसन लिनु चाहिँ गलत होइन, तर तपाईँले जुन खालका अभयहरूलाई हामीले परिचालन गर्नुपर्ने, जुन खालका व्यापारीहरूलाई विश्वास गर्नुपर्ने, अब यसले चाहिँ एउटा काम चाहिँ राम्रो के गरिरहेछ भने जुन खालका चाहिँ त्यो चाहिँ ट्र्याक रेकर्डका व्यापारीहरूलाई यसले चाहिँ अपरेसन गरिरहेछ, त्यो राम्रो कुरा हो। जो तपाईँ चाहिँ रियल व्यापारी चाहिँ घाटामा जुने अनि ट्याक्स छल्ने दुई नम्बरमा व्यापारीहरूको प्रमोसन काङ्ग्रेस र एमालेको पालामा भएको थियो, नयाँ नयाँ ढङ्गका व्यापारीहरू छिटै उदाउने छिटै कमाउने दुई नम्बरीका व्यापारी भएको थियो।
2 नम्बरी व्यापार
र आज तपाईँले हेर्नु भने सबभन्दा बढी कमाउनेले ट्याक्स पनि नतिरेको परिधि छ, तपाईँको सबभन्दा बढी ट्याक्स पेयर के हो भनेर सबभन्दा धनीको त बढी ट्याक्स पेयर हुनुपर्यो, त्यो थिएन नि त, किनभने त्यो नेक्ससमा थियो।
मतलब कालाबजारीहरू।
यस्तो कुराको अपरेसन उसले गरेको छ। तर अब अन्य नयाँ स्टार्टअपमा त्यो प्रोग्रामले नगरेको हुँदा अघि तपाईँले भनाइ र गराइमा चाहिँ फरक छ। अब अहिले सबै कुरा विश्लेषण गरेर
तर अर्थमन्त्रीकै यो गाडीको आयातको सवालमा उनको त्यो एक्सपोज छ नि त, फेरि के हो यो?
अब यो चाहिँ अब उनको चाहिँ भनाइ हेर्दा अब त्यो त्यस्तो त देखिँदैन।
तर अब म अस्ति मुस्ताङतिर आउँदा गाडी चाहिँ त्यहाँ टन्नै थिएँ होइन, के भने पक्रेको गाडी भन्थ्यो भन्न चाहिँ होइन। अब यो चाहिँ त्यसमा पनि बालेनको विमति छ अरे भन्ने सुने, बालेनले त्यहाँ चाहिँ त्यसको लागि अनुसन्धान भनेपछि त्यहाँभित्र उनीहरूको दुईजनाको कन्फ्लिक्ट पनि हुनसक्छ। किनभने बालेन कसैलाई चाहिँ
स्वर्णिम वाग्ले गलत दिन सक्छ त?
सम्भावना छ। किन भन्दा यो त्यहाँ बालेनको स्वभाव हेर्दा मैले तपाईँले बालेन सुदनलाई चाहिँ गलत त्यायो भने उसलाई गलत भन्नु, उसले टेस्टमा चाहिँ ऊ टेस्ट हुनुपर्छ बालेनको चाहिँ नजरमा।
छ।
किनभने यदि उसले गल्ती गरेका छन्, जसरी ज्ञानेन्द्र शाहीले कुरा उठाएका छन्, अब मैले डकुमेन्ट त पुरै पढेको छुइनँ होइन, सबै कुरा तपाईँले भने जस्तै हो भने त चाहिँ त्यो बालेनको परीक्षामा स्वर्णिमले चाहिँ पास हुनुपर्छ, नत्र भने स्वर्णिमलाई सजिलो छैन होइन। किनभने बालेन
बालेनको परीक्षामा स्वर्णिम पास हुनुपर्छ।
पास हुनुपर्छ, किनभने उनलाई बारम्बार भनेका छन् अर्थमन्त्रीज्यू तपाईँ सुशासन है अहिले धेरै होइन एक वर्ष भनेर भनिरहेछन्। त्यो भनेको तपाईँले करप्सन नगर है, केही पनि चान्स छैन भने हो होइन। अनि त्यो अब त्यो स्क्यान्डल हिजो चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ माओवादीको अर्थमन्त्री मुसाले खाए जस्तै काण्ड आयो भने त अब त्यत्रो चाहिँ म्याच्योर्ड अर्थमन्त्री, त्यत्रो प्रतिष्ठित विश्वविद्यालयमा पढेको अर्थमन्त्रीले अब उहाँले जवाब त दिनुभयो त
पढ्न त यहाँ त्यस्ता पढाइ त 2000 भन्दा बढी छन्, ऊभन्दा धेरै अब्बल पढेका, त्यो पढेर हुने भए त कस्ता कस्ता मान्छे छन् नि।
होइन। त्यो त होइन, पढेर हुने होइन, मैले के भने इमान्दारिताको कुरा गरेँ। पढेपछि अनेस्टी त हुनु, इमान्दारिता हुनु पऱ्यो, नैतिकता प्रश्न। अब त्यो नैतिक प्रश्न त उठिसक्यो उहाँमा होइन। त्यसले गर्दा अब त्यो बालेनको सिकन्जाभित्र पनि छन् मलाई लाग्छ होइन। त्यसले गर्दा के भने बालेन त्यसमा चाहिँ अब बालेनले त्यसलाई इग्नोर गर्छन् जस्तो मलाई लाग्दैन, किनभने त्यहाँ चाहिँ के अनुसन्धान के भइरहेछ भनेर सुनेको छु। अब अहिले सदन त दुई तिहाई भएको हुनाले त्यो पास पनि होला, त्यो बजेट पास पनि होला। तर अब जस्तो सिकन्जाभित्र प्रश्न स्वर्णिम वाग्लेमा उठ्यो,
तपाईँको नजरमा यो सरकार अर्थात् बालेन नेतृत्वको सरकार छ, मूलत अब मन्त्री त आउँछन् जान्छन्, कुन बेला को घोक्रे ठ्याक लाग्छन्, को इन्ट्री गर्छन् त्यो हेर्दै जाउँला, त्यो स्वाभाविक हो, किनभने प्राइम मिनिस्टरकै क्याबिनेट हो, त्यसकारण उनले जुन बेला पनि हटाउन सक्छन्, राख्न सक्छन्।
तिनजना तिन चारजना जाने भन्ने नि आइरहेछ,
सवाल के छ भने बालेन्द्र चाहिँ 5 वर्ष निरन्तरता उनले दिन सक्छन् र पिपुलको जो एक्सपेक्टेसन छ 5 वर्षपछि त फेरि मानिसको धारणा परिवर्तन आउन सक्छ। त्यो भनेको के भने 36-37 वर्ष काङ्ग्रेस र कम्युनिस्ट नामका पार्टी बेहोरे, काङ्ग्रेस र कम्युनिस्टकै ठुलो सङ्ख्याका मानिस राष्ट्रिय स्वतन्त्र पार्टीमा ओहिरेका छन्, उनीहरू बिच नै छ।
प्रतिस्पर्धा उनीहरू बिच छ अहिले त्यहाँ
काङ्ग्रेस काङ्ग्रेस बिचकै, एमाले एमालेकै बिचका, राप्रपाका पनि कैयौँ कैयौँ मधेसी दल, यी यस्ता मानिसहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका छन्, तिनै मान्छे छन्, टाउका मात्रै अलि फरक छन्, तल त सबै तिनै छन्। त यो 5 वर्षसम्म जुन रवि लामिछानेको कब्जामा छ पार्टी, बालेन्द्र शाहको त पब्लिकसँग सम्पर्क छैन, सांसदहरू पनि हामीसँग भेटै हुँदैन भन्छन्। मतलब उनी के चाहन्छन्, कस्ता मान्छे हुन्, कति क्षमता राख्ने, त्यसकै बारेमा मानिसहरू दुविधामा छन्। त्यो भोलिका दिनमा रवि लामिछानेले रिकलको पनि कुरा गरेका छन् नि, उनले पटक पटक गरेकै छन्।
छन्
त्यस्तो स्थिति बन्न त सक्दैन कतै, अर्थात् यिनले 5 वर्ष त पुरा गर्लान्,
होइन। अस्ति होइन स्वर्णिम वाग्ले भने नि यो सदनले सरकार पनि परिवर्तन गर भनी भने।
मतलब पार्टीमा त्यो लगाम लगाउनु,
ल अब यो एक खालको चाहिँ तपाईँले भनेको कुरो चाहिँ यो चाहिँ धेरै गाह्रो भयो, बरु रवि भए हुन्छ भन्ने त पुरानो पार्टीमा पनि परिसक्यो। यसो हेर्दा यो गाह्रो भयो, यसले हामीलाई धेरै ठाउँमा गाह्रो बनाउनु, यो गाह्रो बनाउने कुरामा लागेका छन्। यो चाहिँ स्वयं बालेनको स्ट्यान्ड चाहिँ तपाईँको रविको लागि चुनौतीपूर्ण हुन्छ, काङ्ग्रेसको लागि पनि चुनौतीपूर्ण हुन्छ, एमालेको लागि पनि चुनौतीपूर्ण हुन्छ र विदेशीहरूको लागि चुनौतीपूर्ण हुन्छ। अबको यात्रामा बालेन कसरी जान्छन् भन्ने कुरा मैले अहिले तपाईँका बालेनका केही कमजोरीहरू अघि मैले भने नि, उनले चाहिँ त्यो चाहिँ अलिकति नमिलाएर लेख्ने स्ट्याटसहरू होइन, अनि सदनमा चाहिँ
अब नमिलाएर त उनले लेख्ने भए पो त मिलाएर लेख्नु, त्यो त अर्कै लेखिदिन्छ, अनि कसरी लेख्नु?
सुन्नु न जे भए पनि अब मैले एउटा प्रधानमन्त्रीको रूपमा चाहिँ आउनुपर्ने एउटा म्याच्योर्ड स्ट्याटस जे होस्, अब उनले गरेको नियत खराब देख्दिनँ म अहिलेसम्म चाहिँ, तर त्यसले हेर्दा के देखिन्छ भने अलिकति मान्छेमा अस्थिरता हो कि होइन, अनस्टेबिलिटी हो कि भन्ने। अब किन हामीले चाहिँ हाम्रो चाहिँ रिसर्चमा कन्टेन्ट एनालाइसिस भन्छ होइन, को मान्छे के भनेर हेर्ने कुरा उसका चाहिँ लेखाइबाट हेरेर पनि विश्लेषण गर्नु पऱ्यो। र तपाईँको अघिल्लो पहिलेका उसका स्ट्याटसहरू चाहिँ राष्ट्रवादी छन्, बिचमा ओलीले दुःख दिएपछि उटपट्याङ आएका छन्, त्यो उटपट्याङ अहिले पनि कन्टिन्युटी छ।
अब चाहिँ मैले के चाहन्छु भने यो प्रधानमन्त्री
सुरुमा राष्ट्रवादी थियो, बीचमा उटपट्याङ भयो, ओलीले दुःख दिएपछि उटपट्याङ कायम छ।
अहिले पनि तपाईँको मैले देख्छु। अब यसमा चाहिँ मैले के भने अब तपाईँ हामी जस्तो मान्छेले अघि तपाईँले राधाको उदाहरण दिनुभयो, महेन्द्रको दिनुभयो, वीरेन्द्रको दिनुभयो, उमेर समूह त्यही हो। अब 35 वर्षको मान्छेले चाहिँ केही बुझ्दैन भन्ने कुरा होइन, पढिसकेको लेखिसकेको सबैमा म्याच्योर्ड हुन्छ होइन। त्यत्रो चाहिँ मेयर भएर सबै संसारलाई थर्काएर भइसकेसँग केही छैन भन्ने मान्ने त भएन नि, उनीसँग केही जाने छैन भनेर भन्न नि भएन नि, अनि यिनले जान्दैन यसै लेख्यो भनेर भन्न नि मिलेन नि त। मैले मेरो एक्सपेक्टेसन भनेको एज अ इन्स्टिट्युसन उनले त्यो चाहिँ डिल गर्नुपर्छ र अन्य कुरा उनले त्यस रूपमा माइक्रो लेभलमा मेन्टेन गर्यो भने राजसभाका कसैले रविले नच्याए हुन्छ। अब यिनै कुरालाई आधार बनाएर अब त्यहीँभित्र विद्रोह भयो, अन्य देशी विदेशी शक्ति लाग्यो भने त नेपालमा पहिले पनि भएकै हो, हिजो गिरिजाउको सरकार पनि ढलेकै हो होइन। बिपीको कुरा बेग्लै छोडिदिउँ, यो त अब ओलीजी दुई तिहाई भनेर सनक हुँदा पनि गएकै हुन् भने त्यहाँ त्योभन्दा फरक चाहिँ के हुन्छ र? अहिले पात्रको कुरा गर्नुभयो, काङ्ग्रेस र एमालेकै मान्छे हुन्, ती सांसदहरूको मनोवृत्ति त्यही हो। अब उसले घर जोड्ने कुरै सोध्ला, छोराछोरीलाई राम्रो पढाउने कुरा सोध्ला, नेपाली आम प्रवृत्ति त्यही हो। अब त्यहाँ चाहिँ सबैको तँगारो त बालेन देखिन्छन् भोलि होइन, भनेपछि सबैको प्रहार पनि हुनसक्छ। तर अब यसलाई चाहिँ के भने एउटा एक्सपेक्टेसन के छ भन्दा यत्रो व्यथिति 30 वर्षमा मैले भने आज एउटा देश 10 वर्षमा परिवर्तन हुँदो रहेछ, 15 वर्षमा परिवर्तन हुँदो रहेछ भने चाहिँ हामी 30 वर्षमा पनि हिजो राजाले गरेन, फटाइ गरे, बदमासी गरे भने एकदम जनताको शासन भन्दा पनि झन् त त्योभन्दा बडो त्यहीपन भयो भने त अनि के भयो र त, त्योभन्दा त इतिहास त पुरानाकै होला नि त होइन, लडेको इतिहास त। त्यसले गर्दा यो चेन्ज गर्दा पनि बालेनका यी स्टेपहरू चाहिँ मैले अहिले सुशासन उनी चुकेको देखिन्न। र अब तपाईँको कतै कसैले हात लम्काए भने उनले त्यसलाई कन्ट्रोल गरेनन् भने त भोलि त आइहाल्छ नि प्रश्न।
सर, तपाईँसँग यस सवालमा दुईटा, त्यसपछि म पुराना दलमा केन्द्रित रहेँ है त। जस्तो अहिले ट्रेड युनियनको खारेजीको प्रक्रिया अब अघि बढ्यो र सर्वोच्च अदालतको संवैधानिक इजलासले पनि त्यसलाई अब वैधता प्रदान गर्यो। अर्थात् ट्रेड युनियन खारेज गर्ने सरकारको जो इच्छा थियो, तृष्णा थियो, त्यसलाई सर्वोच्च अदालतले भन्यो दलगत युनियन खारेज गर्नमा कुनै बाधा व्यवधान न्यायिक निकायबाट अब हुँदैन। अर्थात् संवैधानिक इजलासले त्यसलाई अनुमति प्रदान गर्यो, सरकार जे चाहन्थ्यो त्यसमा अनुमति प्रदान गर्यो। एक नम्बर दुई, सुनिन्छ यो सरकार स्थानीय तहको सरकारलाई अर्थात् पालिका स्तरलाई स्वतन्त्र बनाउन चाहन्छ, गैर दलीय बनाउन चाहन्छ, अथवा पार्टीगत हिसाबले गाउँ तहसम्म लैजान चाहँदैन, ऊ स्वतन्त्र खालको बनाउन चाहन्छ र प्रदेशलाई संरचनामा परिवर्तन गर्न चाहन्छ। अर्थात् त्यो प्रदेश चाहिँ प्रशासनिक अड्डा जस्तो स्थानीय तहलाई पुरा अधिकार दिने तर निगरानीमा भ्रष्टाचार गर्यो भने त्यही ढङ्गले कानुनी दायरामा ल्याउने र केन्द्रीय राजनीति चाहिँ दलगत हिसाबले लैजाने। सुन्नमा आए अनुसार प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको तृष्णा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट यसो अगुल्टो फालेको देखिन्छ। मतलब के रियाक्सन बुझ्न खोजेको होला। यो हेर्दाखेरि तपाईँको चाहिँ बुझाइ के छ, विश्लेषण सुन्नु त एकदम छोटोमा।
अनि यो मैले अघि तपाईँको अहिले ल्याएको यो कुरा पहिले पनि प्रश्न उठेको थियो। अब अहिले तपाईँले लोकल लेभललाई जति चाहिँ गाली गरे पनि विकासको चाहिँ कारक चाहिँ त्यही हो। अहिले गाउँमा बाटो बन्ने, खानेपानी बन्ने, विद्यालय व्यवस्थापन हुने होला, क्वालिटी एजुकेसन छैन होला, बिल्डिङ राम्रो बनाएका छन्, बाटो बनाएका छन् होइन, सबैतिर भ्रष्टाचार भयो भन्न नि मिल्दैन। अब त्यो चाहिँ मलाई के लाग्छ भने इन्डियामा पनि त्यही रहेछ होइन। प्र्याक्टिसेसको कुरा गर्दा अब बढी राजनीतिकरण हुँदा डेलिभरीमा पब्लिक डेलिभरी यसलाई पार्टीलाई भोट दियो उसलाई दियो भनेर मान्छेलाई चाहिँ कतिपय मान्छे आइसोलेसन, कतिलाई दुःख भएको कुरा पनि छ होइन, कतिपय उसले पाउने सेवा र सुविधामा। त्यसले गर्दा यो चाहिँ मलाई बेठिक लागेको छैन, यो गरेर त यो नराम्रो कुरो होइन।
मतलब गैर दलीय बनाउनु ठिक, मतलब स्वतन्त्र बनाउँदा राम्रो हुन्छ स्थानीय तहलाई,
अब मैले राम्रो अब प्रदेश पनि, प्रदेश चाहिँ कस्तो भने बिचको प्रदेश चाहिँ यो बार्गेनिङ गर्ने जस्तो कि बिचौलिया जस्तो देखियो, अब दलाल जस्तो देखियो।
मतलब बिचौलिया जस्तो, दलाल जस्तो,
यसलाई चाहिँ संरचना तोडेर किन यसलाई अधिकार पनि दिने ठाउँमा दिएको छैन, अनि उसले पाएकोमा चाहिँ उसले पनि बदमासी गरिरहेको छ। मैले अब बजेटमै होइन बजेटै डिल गर्छ, ल यति पर्सेन्ट दिएँ यो बजेट पारिदिन्छु भन्ने खालको चाहिँ त्यो खालको चाहिँ छ।
मतलब तुक भएन यसको।
तपाईँ कतिपय हामीले सुन्दै आएको होइन नेताजीहरूको त्यो, किनभने अब कार्यकाल नेताहरूको त्यो प्रचलन छ र मन्त्री हुने मान्छे दौडधुप छ, परिवर्तन महिना महिनामा हुन्छ, त्यो छ।
कमाइ खाने नेताजीहरूको व्यवस्थापन, लोकल भुरे टाकुरे नेताको व्यवस्थापन गर्ने।
अब तपाईँ यो अघि तपाईँले भन्नुभयो नि यो अहिले यो बहस संविधान संशोधनको सन्दर्भमा काङ्ग्रेस एमाले मान्छन् जस्तो मलाई लाग्दैन होइन, यो उनीहरूको दृष्टिकोणहरू हेर्दा। तर उसले चाहिँ के भने
के त संविधान तदर्थमा चल्न सक्छ त?
अब यो द्वन्द्व हुँदै गयो भने तपाईँको चाहिँ किन भन्दा अब अहिले तपाईँले जुन संवैधानिक सर्वोच्चले गरेका निर्णय भन्नुभयो नि, अब यो व्यथिति तपाईँ हामीलाई पनि लागेको हो नि। तपाईँको चाहिँ ट्रेड युनियन हुन्छ, ट्रेड युनियनको पार्टीको अध्यक्ष हुन्छ, त्यसले सर र बडा उसको जीवन हेर्नु हो भने त्यो पनि एउटा इन्स्टिट्युसन, करप्ट इन्स्टिट्युसनको रूपमा चाहिँ बिस्तारै भयो। एमाले काङ्ग्रेस जो जो माओवादीका चाहिँ त्यो कर्मचारी नेताहरूको चाहिँ सरुवा बढुवा उनीहरूको हिस त्यो थियो के तपाईँको विश्वविद्यालयदेखि सबैतिर त्यो थियो। त्यो चाहिँ जुन अब सोभि हुने कुरा त ठिक हो, सबैको रिप्रेजेन्ट हुन्छ, प्राध्यापक सङ्घ हुने कुरा हो सबैको रिप्रेजेन्ट हुन्छ, तर त्यो दलीय भएर यो बिचबिचमा तपाईँको चाहिँ ब्युरोक्रेसी बिगार्ने, विश्वविद्यालय बिगार्ने यिनले काम गरे हुन्। त्यसमा चाहिँ योले सुझबुझ ढङ्गले गरेको मैले देख्छु। अब मैले चाहिँ अब अदालतले त्यसलाई म्यान्डेट दियो, त्यो किन त्यो संविधान विरोधी त होइन, ट्रेड युनियन त खारेज गरे होइन, ट्रेड युनियन त रहन्छ, इलेक्टेड स्वतन्त्र ढङ्गले रहन्छ, दलीय युनियन रहेर किन त्यो दिनु पर्यो, त्यो ठिक हो।
दलीय युनियन रहँदैन,
र अहिले मलाई चाहिँ बारेले
मतलब व्यावसायिक युनियन रहन्छ, तर दलीय युनियन, पार्टीगत युनियन जो बिचौलिया काम गर्छ त्यो रहँदैन।
रहन्छ किनभने अहिलेको त्यो त्यसलाई चाहिँ म के भन्छु भने बालेनले अहिलेको विकासमा अवरोध रहेको अङ्गहरू चिनेको हो कि त्यसलाई अपरेसन गर्यो, त्यो ठिक छ। किन भन्दा तपाईँ हामीले हेर्दा पनि कमसल मान्छेलाई सचिव बनाउने, कमसल मान्छेलाई भिसी बनाउने, कमसल मान्छेलाई यी बार्गेनिङ संस्थाहरूले लेनदेनमा गर्थे कि यो नभनौँ न गर्थे, र त्यो एउटा चाहिँ त्यो चाहिँ अवैधानिक केन्द्र हो त्यो। हिजो तपाईँको चाहिँ पञ्चायतकालमा चाहिँ त्यो थियो नि गाउँघरको अभियान जस्तो टिकटै दिने जस्तो क्या।
भूमिगत गाउँ,
पछि त त्यसले राजा महेन्द्रले सही उद्देश्यले गरेका थिए, गाउँका मान्छे गाउँ विकास गरेर भरे संवैधानिक अधिकार दिएपछि उसको चाहिँ मण्डलीकरण गर्न चाहिँ भएर त्यस व्यवस्थाको अन्त्य भयो जस्तै यिनीहरू के भयो भने अहिले तपाईँको काङ्ग्रेस र एमाले माओवादीको बदनामी गर्ने चाहिँ संयन्त्र त्यही हो कि, त्यही संयन्त्र नै उनीहरूलाई बदनाम गरौँ, करप्सन तिनीहरूले गर्छन्, दोष यिनलाई आउँछ, सर्वमा उनीहरूको भूमिका हुन्छ, लेनदेनमा उनीहरूको भूमिका, बिचौलियाको रूपमा उनीहरू रहन्छन्, अनसिन र अनसिन रूपमा
तर नेताजीहरूलाई नि अलिअलि त पुर्याउँथ्यो होला नि, चटाउँथे, सेटिङ माथिदेखि तलैसम्म।
पुर्या होइन, नपुर्याइँदा कहाँ हुन्छ त? त्यसले गर्दा सेटिङको चाहिँ अङ्गको रूपमा हुन्थ्यो, त्यसले गर्दा त्यो बदनाम थियो र त्यो चाहिँ सुझबुझ ढङ्गले बालेनले गरेको कुरा हो।
भनेपछि यो गरेको ठिक छ तपाईँ।
यो गरेर यसले चाहिँ तपाईँको हाम्रो संविधानलाई पनि प्रश्न उठाउन सक्दैन भन्नाले जुन बाजिने कुरा हुँदैन, किनभने त्यो व्यवस्था छैन, उनीहरूले त्यो छिद्रबाट छिरेर गरेको कुरा थियो। अब सबैतिर चाहिँ राजनीति गर्नुपर्छ भन्ने होइन नि त, स्कुलमा राजनीति गर्नुपर्ने, विश्वविद्यालयमा चाहिँ राजनीति गर्नुपर्ने, कर्मचारी युनियनको नाममा राजनीति गर्नेले त यो करप्सन बढाउने काम गर्यो, यो विकृति नालायक मान्छेलाई त्यस्ता ठाउँमा पुर्यायो, यो त भएको, यो चाहिँ तपाईँको यो उसले बुझेको अपरेसन
अनि यो प्रोफेसनलहरूमा पार्टीको फेरि त्यो क्यान्डिडेट उठ्छ नि, के हो यो? जस्तै तपाईँ प्राध्यापक हो, प्राध्यापक सङ्घमा पार्टी पार्टी उठ्छ अनि त्यो हुन्छ।
यो होइन, यो पहिले थिए
पत्रकारमा पनि त्यही छ। अब काङ्ग्रेस र एमालेको पत्रकार महासङ्घ भइरहेछ अहिले, बारमा काङ्ग्रेस र एमालेको नेपाल बार एसोसिएसन भएको छ, मतलब पार्टी हेडक्वार्टरबाटै डिक्लेयर गरेर क्यान्डिडेट भएर उठ्छ।
होइन, त्यो अब त्यो अलिकति
अब यो जो अरूमा पनि त्यस्तै छ, इन्जिनियरको त्यस्तै छ, डाक्टरको त्यस्तै छ, शिक्षकको त्यस्तै छ, प्राध्यापकको मैले भनिहालेँ। यो के भएको? यो गरिब देशमा यो किन हुन्छ?
होइन, यो बिच होइन, यो पहिले त्यस्तो थिएन, यसमा चाहिँ यो सत्ता भएपछि पलाएको विकृति हो होइन। यो जो सत्ता नहुँदा सहज थियो, सत्ता नहुँदा क्यापेबल मान्छेलाई प्रमोट गर्थे उनीहरूले पनि पहिले हिजोको लागि। अब अहिले चाहिँ के भने आफूलाई लेनदेनको मान्छे त्यहाँ पनि प्रमोसन गर्न, त्यो पनि विकृति हो। तपाईँले अब पत्रकार सङ्घकै त्यहाँ राम्रो मान्छे हुन्थ्यो भने अब उसको नजिकको मान्छेलाई बनाउन थाल्यो, प्राध्यापक नजिकको मान्छेलाई, त्यो सत्ताको विकृति हो। अब त्यो हुनुहुन्न, डेमोक्रेसीभित्र सङ्गठन गर्ने अधिकार, तर त्यो सङ्गठनलाई कसरी चलायमान बनाउने चाहिँ नीतिगत रूपमा उनीहरूले करेक्सन गर्नुपर्छ र त्यसको चाहिँ मर्यादा हुन्छ नि।
मतलब नागरिक समाजका अगुवाहरू चुके यसमा, मतलब दबाब सर्जकको भूमिका निर्वाह,
त्यो तपाईँले त्यो भने मानव नागरिक समाजसम्म भयो भने त्यति मात्रै नभन्नु न, स्वतन्त्र भनेको सिभिल सोसाइटी पनि त पार्टीगत भयो नि, त्यो त हिजोको कमजोरी र विकृति र त्यही भएर यो त्यो अहिले भदौ 23 को 24 को यी सबै विकृतिको एकुमुलेटेड फर्म हो क्या।
मतलब एक्सपोज भए उनीहरूको मोहा।
तिमी न
सर अब म तपाईँसँग कहाँ प्रवेश गर्छु भने काङ्ग्रेस। अहिले काङ्ग्रेस हामीले बाहिरबाट हेर्दा तीन टुक्रा देखिन्छ, तीन समूहमा। एउटा अदालती काङ्ग्रेस गगन थापा, मतलब अदालतले वैधता प्रदान गरेको पछिल्लो समयमा निर्वाचन आयोग, त्यसपछि सर्वोच्च अदालत। दोस्रो काङ्ग्रेस पूर्णबहादुर खड्काले नेतृत्व गरेका छन्, जहाँ शेरबहादुर देउवाको आशीर्वाद छ। तेस्रो शिखर कोइरालाले होइन म यी दुईभन्दा फरक छु है भन्ने देख्न खोजे। तर आज कोशी प्रदेशमा काङ्ग्रेसको विशेष भेला आयोजना हुँदैछ। काङ्ग्रेसको कसको दुईवटा पक्ष त्यहाँ सहभागी हुँदैछन्, अर्थात् पूर्णबहादुर खड्का पक्ष र शेखर कोइराला पक्ष। शेखर कोइराला प्रमुख अतिथि छन्। त्यहाँ पूर्णबहादुर खड्का पक्षका त्यस क्षेत्रका प्रभावशाली नेताहरू त्यहाँ सहभागी हुँदैछन्। भनेको कृष्णप्रसाद सिटौलादेखि कैयौँ त्यहाँ विजय गच्छेदार, यी शशाङ्क कोइराला, बलबहादुर केसी लगायतका सबै नेताहरू त्यहाँ सहभागी हुँदैछन्। गगन थापा यताबाट क्रियाशील सदस्यता असार 20सम्म थप्दै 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 लागिरहेछन्। असार 20 चाहिँ अन्तिम हो है, त्यसपछि क्रियाशील सदस्यता हामी थप्दैनौँ भनेको छ। त यी क्रियाशील सदस्यता नवीकरण गरिरहेका छैनन् अर्को पक्षले। यो हेर्दाखेरि अबको काङ्ग्रेस के हुने, तीन टुक्रा हुने कि दुई टुक्रा हुने, मिल्ने भए कसरी मिल्ला, नमिले के होला, ल सुनौ त।
होइन, कङ्ग्रेसभित्र एक किसिमको व्यथिति छ, त्यो व्यथितिको चाहिँ क्रिएट गर्ने शेरबहादुर देउवाजी हो होइन। उहाँले चाहिँ समयमा अधिवेशन गर्नु भएन। अब गगनहरूले विद्रोह गरे, मैले के त्यो ऱ्यासनलै लाग्छ तपाईँको होइन। अब मैले तपाईँको एउटा बौद्धिक भेलामा मलाई बोलाएको थिएँ होइन, तपाईँलाई गगनहरूको, अनि मैले त्यो पार्टीमा मैले के भनेँ भने सबले गगनको हाई हाई भनिरहेको थिएँ।
गगनहरूकोमा
मैले प्रश्न गरेँ चुनावमा जाने सन्दर्भमा गगनजीसँग मैले के भनेँ भने तपाईँसँग जेनजी पनि छैन, तपाईँसँग वृद्ध पनि छैन, चुनाव भनेको चाहिँ फलामको चिउरा हो है मैले भनेँ। मैले अहिले त्यो गेजाजी हुनुहुन्थ्यो चलन, मलाई लास्ट लास्टमा बोल्न थिएँ, तपाईँ त बोलिरह मान्छे भनिरहेको थिएँ होइन। मैले बोलेँ, मैले प्रश्न कुरा राखेँ, गगनजीले मेरो मात्रै कमेन्ट गर्नु। अनि त्यहाँ लोकराज बरालजी, अरुण शिव छ, म नजिकै थिएँ, मैले गला दाइले ठिक भन्नुभयो भने। भन्नुको अर्थ गगनको कदम पार्टी रूपान्तरणको लागि ठिक थियो, चुनावमा भाग लिने नलिने कुरा चाहिँ यिनीहरूले चाहिँ अलिकति प्रभोक भएकै हो गगन पनि चुनावको लागि अन्य शक्तिहरूले गरेकै हुन् जस्तो मलाई लाग्छ होइन। किनभने चुनाव नभएको भए परिस्थिति अर्कै हुन्थ्यो होला, यो परिस्थिति हुन्न थियो होला, एउटा इतिहासको त्यो पाटोमा छौँ। अब जहाँसम्म काङ्ग्रेसको आन्तरिक कुरा छ, शेरबहादुरले के ठाने भने काङ्ग्रेस भनेको मेरो प्राइभेट लिमिटेड हो, मैले जे भने त्यही हुन्छ। अब त्यहाँ इङ्गेज हुने, अब मैले अब कोइरालाजीहरूको पनि कुरा गर्नुभयो, त्यहाँ अब पूर्णबहादुर खड्का ढुक्क थिएँ म सभापति बनाउँछु भनेर, अनि देवपक्ष अनि शशाङ्क कोइराला पनि अब बिपीको पुत्र, मसँग सबै कुरा मिल्ने बनाउँ पनि मक्कै थिएँ।
देउबापछि
उता प्रकाशमान पनि मलाई उप प्रधानमन्त्री मलाई दिन्छ भन्ने मक्का गणेश छ।
गणेशमानको छोरा भएको हुनाले
यी सबै चाहिँ मान्छेहरू चाहिँ शेरबहादुरले चाहिँ मलाई बनाइदिन्छ भनेर बसेका थिए। अब एउटा मात्रै मान्छे गगन थापा पनि सुरुको अवस्थामा त मैले यिनीहरूलाई इन्गेजै गरेर जानुपर्छ, लड्नुपर्छ भन्ने, अनि उसले भन्ने भन्थे कोही मान्छे यहाँ विद्रोह गर्नेवाला छैन। उसले भन्थे सभापति म बाहेक लड्दैन लड्दैन यहाँ होइन, उनले भनेका हुन् र उनीहरूले लडेका पनि। अब मैले यो दृष्टिकोणबाट के देख्छु भने हिजो बिपीको कङ्ग्रेस त्यो नर्म्सको कङ्ग्रेस होइन। अहिले बिपीसँग एउटा हाइट थियो, बिपीसँग एउटा विचार थियो, बिपीसँग एउटा डेमोक्रेटिक चरित्र थियो। अब अहिलेको मान्छेहरूसँग चाहिँ अलिकति मै हुँ भन्ने चाहिँ देखिन्छ अन्तरा।
मतलब छवि, अन्तर्राष्ट्रिय छवि छैन,
अब अहिले यसलाई यो क्वेसन चाहिँ यो भित्र चाहिँ तपाईँको अब अहिले शेखरजीले जति कुराहरू विद्रोह हुँदै गर्दा पनि गगन थापाले एक्लै गर्छु त भने होइन, गगनले त लाएको थिएन पहिले, शेखर कोइरालालाई लाएको कुरा थियो। हुँदै बढ्दै जाँदा बढ्दै जाँदा पछि चाहिँ अब यो अधिवेशन नहुनेपछि गगन थापा त्यो भागमा बगे, शेखरलाई अफर गर्दा शेखरले निर्णय गर्न सकेन। हेर्नुहोस्, तिमी सभापति हो म हुन्छु नि भनेको थिएन, त्यो हामी दुई तिनपल्ट डाइलग गरेर दिएको मिडियामा आएको कुरा नि। अब शेखर एकाएक किन शेरबहादुरसँग मिले प्रश्न के तपाईँलाई? अब यो अघि तपाईँले अदालती कुरोको गर्दा पनि अब गगन किनभने त्यहाँ 17-2 को व्यवस्था अनुसार उसले सङ्ख्या पुर्याएको थियो, डिजिटलाइज सबै फोटो थियो, निर्वाचन आयोगले त्यो गर्ने अवस्थै थिएन। यदि शक्तिको आधारमा हुन्थ्यो त शेरबहादुरजीकै हुन्थ्यो नि, निर्वाचन आयोग उनका मान्छे थिए, अदालतमा उनले नियुक्ति गरेका मान्छे थिए, टिक्ने काम त थिएन। त्यसले गर्दा गगनले त्यो लडाइँ लड्या हुन्, सुझबुझ अधिकारीले लड्या हुन्। अब गगनलाई के भने त्यो ऊभन्दा धेरै सिनियर लिडर भएको हुनाले मैले उनलाई त गन्नेवाला छैन, हामी यो इतिहास भएका, हामी जेल बढेका, म यो विरासतको गणेशमा प्रकाशमानले गणेशमानको जी छोरो भन्लान्, निधिले म विवेन्द्रको छोरो भन्लान्, यो खालको चाहिँ लिगेसीको राजनीति एक किसिमले गर्न खोजिरहेछन् भने शेरबहादुरलाई पछिल्लो कालमा के हो भने शेरबहादुर जुन खालको चाहिँ गिरिजाबाबुकै लिगेसीको राजनीतिमा लेनदेनको राजनीति के पद दिएर जे दिएर पनि आफ्नो बनाउनेमा चाहिँ उनले एउटा क्याप्चर गरेको स्थितिमा अहिले झसङ्ग हुनुपर्ने अवस्था भयो। र अब काराबाग भनेर त काराबाग भनेको त तपाईँको सर्टेन अब अहिले काराबाग नै भूतपूर्व हुन्छ र जार्गन परेको। त्यसले गर्दा मलाई के लाग्छ भने कङ्ग्रेस बचाउने हो भने अब यो अहिले शेरबहादुरहरूको रोदन छ नि, शेखर कोइराला, शशाङ्क गई, प्रकाशमान गई, अब यिनीहरूले चाहिँ अब अब यिनीहरू त्यहाँ गगनसँगै इन्गेजमेन्ट हुनुपर्छ।
के गर्नुपर्छ यिनले? काङ्ग्रेस बचाउने हो भने के गर्नुपर्छ?
किनभने जति भने पनि अहिले गगनले करिब करिब 7.5 लाख सदस्य रिन्यू गरिसके। अब होला गगनले लड्दै गर्दा कतिपय अनक्यापेबल मान्छे नि केन्द्रीय समितिमा पुगे होला, त्यहाँ नजाँदै गर्दा कुनै क्यापेबल मान्छेहरू त्यहाँ नभएका होला। अधिवेशनले त्यसलाई एड्रेस गर्छ र उनीहरूले त्यो खालको डाइलग गरिरहेछन्।
उनीहरूले चाहिँ हिजोको चाहिँ कम्युनिटीको सबै सदस्य त हामी यहाँ भाग पाउनु पऱ्यो भनेर भनिरहेछन्। विश्वप्रकाशले सात बुँदा दिइरहेछन्। तपाईँ त्यसले गर्दा के भने उनीहरू मिलाउने प्रयत्न गरिरहेछन्, तर उनीहरूलाई यो पनि थाहा छैन कि उमेरका कारणले, अब चरित्रका कारणले शेरबहादुरजीका धेरै मान्छे बदनाम पनि छन्। तपाईँको मैले मोहन बहादुर भट्टले जति कुरा गरे पनि होइन, ज्ञानेन्द्र बहादुर कार्कीले जति कुरा गरे पनि उनीहरूको चाहिँ के हुन्छ भने यो बालेनको डन्डा उनीहरूमाथि बसिरहेछ। मैले भन्नुको अर्थ अहिले बालेनको सुशासनको डन्डाभित्र यिनीहरू कोही पनि बच्नेवाला छैन। त्यसले गर्दा कङ्ग्रेसलाई अब गगनका पनि
मतलब देउबा पक्षमा रहेका, कोइराला पक्षमा रहेका अधिकांश मान्छेहरू बालेनको डन्डामा पर्छन्,
अधिकांश मान्छे पर्छन् धेरै। अब त्यसले गर्दा के हुन्छ भने यिनीहरूले चाहिँ
अनि गगनकोमा रहेका चाहिँ पर्दैनन्,
अहिले मैले गगनका लागेका मान्छे अब उनीसँग विश्वप्रकाश पर्ने कुरो भएन, गुरु घिमिरे पर्ने कुरो भएन, प्रदीप पौडेल पर्ने कुरो भएन, जो चाहिँ यिनीहरूका युथहरू त पर्ने, तर जति चाहिँ नि माथि छ नि अब मैले शेखर र शशाङ्कमा त्यो नलाग्ला होइन, बाँकी मान्छे त प्रश्न उठिएको छ।
धेरै जसो उतैको पर्ने भए।
त्यसले गर्दा के हो भने यिनीहरूले पनि एउटा चाहिँ वैधानिक प्रक्रियालाई हिजो उनीहरूले लडे, अदालतमा गए, एउटा निर्णय भएपछि त एउटा डेमोक्रेटिक पार्टीले त्यो कुरालाई स्वीकार गर्ने कि म चाहिँ हिजोको 60 र 40को बारेमा पनि भनेर गर्न गरेको प्रयत्न देखिन्छ। त्यो चाहिँ असहज छ।
60-40को बार्गेनिङ
हिजो शेरबहादुरजीले त्यो गरेर गए, म त्यही लिगेसीमा आउँछु, त्यो उनीहरूको माग त्यति हो, न कि उनीहरूको कुनै न्यायिक माग पनि देखिँदैन।
फेरि अहिले पनि त्यही 60-40। तपाईँलाई के लाग्छ त, यी चाहिँ के मिलेर जान्छन्?
होइन
यसको अन्ततोगत के सरेन्डर गर्छन्?
यिनीहरूको
देउवा समूह, पूर्णबहादुर वा कोइरालाहरूले गगनसँग सरेन्डर गर्छन्,
तपाईँलाई मैले पाएको सूचना व्यक्तिगत रूपमा यिनीहरू सबै गगनसँग सिलिन्डर गरिसकेका छ।
गरिसकेका छन्।
व्यक्तिगत रूपमा 2-3 जना।
अनि यो चाहिँ के त यो भेला?
अब यो यिनीहरूले त्यहाँ गरेर केही नै अलिकति अप्ठ्यारो पार्ने भन्ने गरेको देखिन्छ, त्यो भेला पनि त्यही हो। मलाई के लाग्छ भने यो कङ्ग्रेसभित्र अब मैले अब यो हिजो चाहिँ त्यो विशेष महाधिवेशन गर्नु उचित थियो कि थिएन अथवा थियो कि थिएन भन्ने प्रश्न नि उठ्ला। नगरेको भए चाहिँ के हुन्थ्यो त, शेरबहादुर भएको भए चाहिँ के चाहिँ हुन्थ्यो त होइन? त्यो प्रश्नको उत्तर उनीहरू छैन। र गगनले जति गरे पनि तपाईँलाई मलाई के लाग्छ भने म गाउँतिर 8-10 जिल्ला घुमेँ तपाईँको चुनावमा, म कुनै पार्टीको त होइन होइन, त्यहाँ घुम्दाखेरि चाहिँ त्यो
तर सफ्ट कर्नर त काङ्ग्रेसलाई राख्नुहुन्छ नि त,
काङ्ग्रेसका मान्छे के भने गगन भएर हामीलाई ठिक भयो भनेर कार्यकर्ता उत्साह त थियो नि, शेरबहादुर भए हुन्थेन कि, त्यतिले पनि यति भोट आयो कि धन्न बसो बचा मात्रै गगनको डिसिजन के भने आफू तराई जाने डिसिजन गगनको गलत थियो, उनले त्यो धेरै सल्लाह नि गरेर रहन्छन्, केही मान्छेको मात्रै गरे, उचित नै परिस्थिति थियो।
धन्न बच्यो। मतलब गगन भएको कारणले तुलनात्मक यति भोट पनि आयो, तर त्यहाँ नगएको भए कहाँबाट जित्थे त गगन?
होइन 4 नम्बर उठाए अलिक बढीबाट त ल्याउँथे, सोलुमा नि उनको कुरा थियो नि होइन, सोलुमा नि जाने उनको कुरा थियो नि त।
बढी भोट जित्न चुनाव त जित्दैन थियो नि। सोलुमा सम्भावना रहेछ।
सोलुमा अब त्यो त के भने सोलुलाई उनले चाहिँ अन्डर एस्टिमेट
प्रकाश कार्कीले चुनाव जितेको हेर्दा सोलुमा गएको भए उनको घर त्यहीँ हो, जित्थे भने।
सोलुमा जित किन, तर त्यहाँ पनि उसलाई घेराबन्दी नि हुन सक्थ्यो, त्यहाँ नि घेराबन्दी नि हुन सक्थ्यो तपाईँले भने जस्तो, किन सबै शक्ति त्यहाँ लाग्न सक्थे होइन। त्यो जे होस् अब हुने परिणाम भयो। त्यसले गर्दा कङ्ग्रेस अब अहिले जुन किसिमको कुरा भएको छ, अब यिनीहरूले के देखाएका छन् भने काङ्ग्रेस फुट्ने तागत, फुटाउने तागतै छैन।
मतलब फुट्दैन काङ्ग्रेस तपाईँको न, मतलब हुती छैन।
त्यही गगन हो अलिकति हुती भएको, उसले सङ्गठनको अध्यक्ष भए, बाँकी मान्छेले चाहिँ हिजो शेरबहादुर जस्तो मुटु
तपाईँ एउटा बताउनुहोस् त, कथम पूर्णबहादुर खड्कालाई वैधता प्रदान गरेको भए गगनले चाहिँ पार्टी फुटाउँथे कि फुटाउँदैन थिए?
सम्भावना थियो फुटाउने।
ए त्यसो भए चाहिँ त्यस बेला चाहिँ गगनले फुटाउँथे।
किन गगनको, किनभने मैले के भने ए त्यो नभएको तपाईँ यदि त्यो भइदिएको भए गगन अर्कै शक्ति केन्द्र बनाएर यो राजनीति अर्को हुन सक्थ्यो।
गगनको के थियो, के छ त्यसमा र उनी चाहिँ
किन बुझ्नु भएन?
ए
किनभने यो तपाईँले जतै जति भने पनि यो विद्रोहको झन्डा त गगनले रोप्यो नि, बालेनसम्म आइपुग्ने रविसँगको विद्रोहको झन्डा पार्टीभित्र 10 वर्षसम्म कराए त गगन हो नि त, विद्रोहको झन्डा त गरे हो नि त। त्यसले गर्दा अहिले उनीहरूले अब गगनलाई चाहिँ उनीहरूले अन्डर एस्टिमेट गरिरहेछन्। अब त्यो चाहिँ एउटा पारिवारिक
फेक्छन् त गगन थापाले काङ्ग्रेसको विरासत, हिस्ट्री, उनी अब 52 वर्षका उनी भए, 5 वर्ष त यसले यसै खाने भयो, बालेन्द्र
52 पुगेको छैन होला, 48 49 पुग्यो होला, 50 33 सालको पुगेको छैन।
होइन 50 नाग्यो भन्थे, 50 नाग्यो हो, ल 50को भए भन्नुहोस् न त 55को हुन्छन् 5 वर्षपछि होइन। त्यसपछि जो काङ्ग्रेस जुन अवस्थामा छ यो हेर्दाखेरि के त काङ्ग्रेसको भविष्य छ?
होइन अहिले तपाईँको मैले अहिले तपाईँलाई भने नि बालनजी तलमाथि हुने मात्रै हुने के त, मैले तपाईँ बालनजी यो सत्ताको सुशासनमा सफल भयो भने 5 वर्ष डिले होला होइन, नत्र भने आउने त एमाले आउँदैन, आउने काङ्ग्रेसै गगनकै थियो।
कतिसम्म बालेन कति वर्ष कम्युनिस्टको चाहिँ के
कम्युनिस्टलाई गाह्रो छ, किन भन्दा गाउँतिर पनि हेरियो होइन तपाईँको अहिले अब ओलीजी होइन, ओलीजी बिचरा त्यहाँ छोड्या छैनन् अझै, त्यो कुनै क्रेडिबिलिटी छैन त्यहाँभित्र।
मतलब भविष्य छैन? तपाईँ एउटा बताउनु, संसदमा जुन भूमिका खेलिरहेछ र संसदीय दलको नेता भीष्मराज आङदेम्बे छन्, काङ्ग्रेसको भूमिका संसदमा कस्तो देखियो?
होइन, उसले शालीनै भूमिका गरे। मैले चाहिँ अब एमाले जस्तो छुच्चो नि छैन नि त, होइन? किनभने एमाले चाहिँ तपाईँ हिजो संसदीय व्यवस्थाभित्र 48को एमालेको भूमिका त राम्रो थिएन नि।
प्रतिपक्षले प्रतिपक्षको भूमिका खेल्न सकेका छ संसदमा?
संसदमा अब यो उनीहरूले अहिले चाहिँ इस्यु नपाएर अनेक इस्यु ल्याइरहेछन् होइन। अब त्यो इस्यु
मतलब सशक्त प्रतिपक्ष
सशक्त। अब त्यहाँ पनि कस्तो भयो भने एकजना चाहिँ अब साम्पाङजी छन् होइन, अब उनको चाहिँ अलि ऱ्यासनल कुरा देखिन्न हर्क साम्पाङको।
हर्क साम्पाङ।
अब अन्य चाहिँ अब अहिले चाहिँ भीम भीष्मको चाहिँ अरूभन्दा मेच्योर्डै प्रस्तुति देखिन्छ। भले अब अहिले चाहिँ काङ्ग्रेसले हेऱ्यो भने अहिले हारेको पार्टीका त्यत्र एजेन्डाहरू पनि छैनन्। सुशासनको चाहिँ कुरा एजेन्डा लिएर गइरहेको सन्दर्भमा प्रश्न गर्न पनि त्यति सजिलो त छैन नि त।
हस्, धन्यवाद साहित्य। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुरेश आचार्य, राजनीतिक विश्लेषक। त्रिभुवन विश्वविद्यालयमा उहाँ प्राध्यापन गर्नुहुन्छ अर्थात् पढाउनुहुन्छ। उहाँ PhD पनि हो। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।